दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी भारतको राजधानी नयाँ दिल्लीमा शनिबार राति भएको भाग दौडले निम्त्याएको दुखद दुर्घटनाको खबर लिएर उपस्थित भएका छौं, जसमा परि 18 जनाको मृत्यु भएको छ भने 25 जना भन्दा बढी घाइते भएको जानकारी हामीलाई प्राप्त भएको छ। मृत्यु हुनेमा 9 महिला, 4 पुरुष र 5 बालबालिका रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। तीमध्ये सबैभन्दा बढी 9 जना बिहारका, 8 जना दिल्ली र 1 जना हरियाणाका रहेका छन्। यो घटना प्लेटफर्म नम्बर 13 र 14 मा गैराती करिब 9:30 बजेतिर भएको बताइएको छ। त्यतिबेला रेलवे स्टेशनमा मानिसहरूको निकै भिड थियो। स्टेशनबाटै एक घण्टामा 1500 जनरल टिकट बेचिएको थियो। यो घटना हुनुमा एक कारण अत्याधिक भिडका कारण यात्रुहरूलाई श्वास प्रश्वासमा समस्या भयो। केही यात्रु बेहोस भए, त्यसपछि भने भागदौड मचियो। अर्को प्लेटफर्म नम्बर 14 मा 16 नम्बर प्लेटफर्ममा भने रेल आएको अनाउन्समेन्ट भयो। त्यसपछि यात्रुहरू त्यसतर्फ जानका लागि तछाड मछाड गर्न थाले। त्यसपछि मानिसहरू किल्चिए। रेल मन्त्रालयका प्रवक्ता दिलीप कुमारका अनुसार राति प्रयागराज एक्सप्रेस र मगध एक्सप्रेस रेलका थुप्रै प्यासेन्जरहरू स्टेशनमा जम्मा भएका थिए। सबैलाई यो नै आजको अन्तिम रेल हो भन्ने लाग्यो अनि सबैजना रेल चढ्न तछाड मछाड गर्दा भागदौड मचिएको उनले बताएका छन्। घाइतेहरूलाई लोकनायक अस्पतालमा भर्ना गरिएको थियो। सो अस्पतालका प्रमुख प्रशासक ऋतु सक्सेनाले अस्पतालमा 15 जनाको ज्यान गएको बीबीसी हिन्दीलाई जानकारी दिएका छन्। तर भारतका अन्य सञ्चार माध्यमहरूले भने मृतकको संख्या 18 पुगेको उल्लेख गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, रक्षा मन्त्री राजनाथ सिंह र रेल मन्त्री अश्विनी वैष्णवले भागदौडमा ज्यान जानेहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गरेका छन्। यसैबीच भारत रेलवेले भागदौडमा मृत्यु भएका परिवारलाई 10-10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको समाचार एजेन्सी एएनआईले जनाएको छ। गम्भीर घाइते भएकाहरूलाई 2.5 लाख र सामान्य घाइतेहरूलाई 1 लाख रुपैयाँ दिने निर्णय भएको छ। खासमा भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा जानेहरूका कारण रेलवे स्टेशन भित्र र बाहिर खचाखच भिड हुने गरेको छ, जुन कुनै पनि बेला कुनै पनि स्थानमा अनियन्त्रित हुँदा यस्ता दुर्घटना हुने गरेका छन्। यसअघि पनि प्रयागराजको स्नान घाटमै भागदौड मचिँदा ठूलो हताहती भएको थियो। त्यसपछि आगलागीमा दर्शनार्थीहरू सवार कैयौं सवारी दुर्घटना भइसकेको छ। शनिबार पनि महाकुम्भ जान दिउँसो 4 बजेदेखि नै स्टेशनमा भिड लागेको थियो। राति करिब 8:30 बजे प्रयागराज जाने 3वटा रेल ढिला भयो, जसका कारण भिड बढ्यो र भागदौड मचियो। रेल मन्त्री अश्विनी वैष्णवले घटनाको छानबिन गर्न आदेश दिएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार फेब्रुअरी 10, 2013 मा पनि कुम्भको समयमा प्रयागराज स्टेशनमा भागदौड हुँदा 36 जनाको मृत्यु भएको थियो। तर सो भागदौडमा सार्वजनिक गरिए भन्दा बढी मानिसको ज्यान गएको विपक्षी राजनीतिक दलका नेताहरूले दावी गर्दै आएका छन्।